2:15 बजीतिरको काठमाडौँ जाने प्लेन भएको हुँदा म आउन पनि पार्टी कार्यालयमा बैठकहरू भएको कारणले अलिकति ढिलै आएँ र फेरि त्यो प्लेन भेट्नको लागि जान पर्ने हुँदा मैले अलि छिटो तपाईँहरूको बिचमा बाटो समय मागेँ, त्यसको लागि म क्षमा चाहन्छु। म धेरै कार्यक्रमहरूमा यहाँ आइरहेकै छु, फेरि पनि यहाँ आउने नै छु, तपाईँहरूले सम्झिनु भयो भने। र अहिले म जानुपर्ने हुँदाखेरि टाइम आएको हुँदा म क्षमा प्रार्थी छु र यो 11औं वडा अधिवेशन भव्य रूपमा सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। वास्तवमा यो पट्यानी, पूर्व पट्यानी, यो नेकपा एमालेको एउटा उर्वर ठाउँ हो र यहाँका साथीहरू क्रियाशील हुनुहुन्छ, त्यो मलाई पहिलेदेखि थाहा छ। म लगभग 23-24 वर्षको उमेरदेखि निरन्तर रूपमा हाम्रो केन्द्रीय सदस्य जीवन सरसँग म यी सबै तात्कालीन गाउँ विकास समिति यो पट्यानी र अहिलेको वडा नम्बर 22 अलिकति 13 पनि पर्छ क्यारे, यो ठाउँमा म पहिलेदेखि आएको र सबै कौडहरूसँग चिनजान छ मेरो। र चाहिँ त्यसले गर्दाखेरि चाहिँ यहाँ एकदमै क्रियाशील हुनुहुन्छ, अझ क्रियाशीलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। किनभने पार्टी नेकपा एमाले लाई हामीले सशक्त र प्रभावकारी नबनाइकन यो मुलुक र समाज अगाडि जाने स्थिति छैन। हामीले देखेका छौँ यो मुलुकलाई अगाडि लानको लागि काङ्ग्रेसले पनि कोसिस गर्यो, माओवादीले पनि कोसिस गर्यो र अहिले आएको नयाँ दलका नाममा खोलिएका दलहरूले पनि जनतालाई एउटा खालको भ्रम दिए र एकै वर्षमा ती दलहरूको हालत कहाँ पुगिसक्यो तपाईँहरूलाई थाहा छ। र काङ्ग्रेस वास्तवमा इतिहासमा यो मुलुकलाई कुनै ऐतिहासिक काम गरेर जनताको मन जित्न सकेको स्थिति छैन। पुरानो पार्टी भएको हामी काङ्ग्रेस हौँ भन्ने नाम बाहेक काङ्ग्रेसले केही पनि यो मुलुकलाई दिन सकेको छैन, जनतालाई दिन सकेको छैन। माओवादी जुन ढङ्गले आयो र चाहिँ अहिले त्यही ढङ्गले माओवादीको पलायन छ र उसले आफ्नो अस्तित्वको लागि अत्यन्तै ठुलो लडाइँ लडिरहेको छ र ऊ सङ्घर्षमा छ, तर आफूलाई जोगाउन माओवादीले सक्दैन, हामीलाई थाहा छ। किनभने पार्टी जोगिनका लागि सैद्धान्तिक, दार्शनिक, राजनीतिक र चाहिँ नेतृत्वको एउटा असल चरित्र पार्टी टिक्नका लागि चाहिने आधारभूत कुराहरू, तर त्यो आधारभूत कुरा माओवादीसँग कुनै पनि छैन। सैद्धान्तिक रूपमा पनि, दार्शनिक रूपमा पनि र चाहिँ एउटा नेतृत्वको त्यो क्षमता पनि त्यो पार्टी टिकाउन सक्ने खालको नहुँदा माओवादी लगभग लगभग विसर्जनको ठाउँमा पुगिसकेको छ र यता टेका लागेर उता टेका लागेर अलिअलि अस्तित्व जोगाउँदैछ। अबको चुनावमा सायद कसैको टेका लाग्न सकेन भने माओवादी लगभग सकिने स्थितिमा माओवादी छ। अब यो रह्यो नेकपा एमाले। एमाले वास्तवमा यो देशको सबैभन्दा शक्तिशाली र सबैभन्दा वैचारिक, दार्शनिक र राजनीतिक हिसाबले अत्यन्तै उन्नत पार्टी र चाहिँ एउटा विचारका हिसाबले पनि मार्क्सवाद, लेनिनवादको सृजनात्मक प्रयोग, बहुदलीय जनवादको जुन मार्गदर्शक सिद्धान्तमा हिँडेको यो पार्टी वास्तवमा सबै हिसाबले उन्नत छ। तर पनि हामीले उही कस्तुरीले आफ्नो बासना थाहा नपाए जस्तो हामीले हाम्रो क्षमता थाहा नपाएर, हाम्रो हैसियत थाहा नपाएर हामी मात्रै हो यो मुलुकको परिवर्तन गर्न सक्ने, समाजको परिवर्तन गर्न सक्ने, हामी रहेको ठाउँको परिवर्तन गर्न सक्ने, हामी रहेको गाउँको परिवर्तन गर्न सक्ने, यो वडाको परिवर्तन गर्न सक्ने र महानगरको परिवर्तन, जिल्लाको परिवर्तन गर्दै देशको परिवर्तन गर्न सक्ने तागत नेकपा एमाले र त्यसको कार्यकर्ता र नेतासँग मात्रै छ भन्ने कुरा हामीले राम्रोसँग पहिचान गर्न सकेको कारणले यो देशमा जनताले दुःख पाइरहेका छन्, मुलुकले दुःख पाइरहेको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण आदरणीय कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमाले बाहेक अर्को विकल्प छैन। यो मुलुक, यो नेकपा एमालेलाई यो मुलुकको एउटा भरपर्दो र बलियो राष्ट्रिय शक्तिको रूपमा जबसम्म निर्माण गर्न सकिँदैन, यो पार्टीलाई अरू सबै पार्टीभन्दा उन्नत पार्टीको रूपमा हामीले विकास गर्न सक्दैनौँ। हामीले जनमतका हिसाबले 28 लाख जनमत अहिले नेकपा एमालेको चाहिँ बाक्सामा परेको थियो, हामीले त्यसलाई बढाएर 40 लाख नपुर्याएसम्म यो देशको बलियो भरपर्दो राष्ट्रिय शक्तिको रूपमा एमालेलाई निर्माण गर्न सकिँदैन। र चाहिँ दीर्घकालीन रूपमा अथवा 5 वर्षको सरकार, एउटा आवधिक सरकार भनौँ न, एउटा आवधिक सरकार हामीले चाहिँ त्यो बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो दिशामा लागि महानगरको प्रत्येक वार्ड त्यो एउटा चाहिँ दृष्टिकोणका साथ, त्यो एउटा भावनाका साथ, त्यो एउटा चाहिँ मनोबलका साथ हामी अगाडि बढ्नुपर्नेछ। त्यसले गर्दाखेरि चाहिँ यो वडा अत्यन्तै सशक्त रूपमा अगाडि बढोस् र चाहिँ त्यो शुभकामना दिन चाहन्छु। र चाहिँ राजनीतिक कुरा यहाँ जेएन सर हुनुहुन्छ, कमरेड चाहिँ निवर्तमान अध्यक्षगण हुनुहुन्छ, प्रदेश कमिटीका सदस्यगण हुनुहुन्छ, उहाँहरूले धेरै राख्नु नै हुनेछ। म तपाईँहरूको बिचमा यति मात्र राख्न चाहन्छु, अब छुट्टै ढङ्गले 84लाई भेट्ने गरी तपाईहरुले सुन्नुभएको छ, हाम्रो राष्ट्रिय अध्यक्षले, केन्द्रीय अध्यक्षले भन्नुभएको छ मिसन 84। यो मिसन 84 भनेको के हो भने यो मुलुकले दुःख पायो, यो मुलुक अल्झियो, यो मुलुकको विकासको गतिमा जान सकेन, यो मुलुकलाई घेराबन्दी भयो, यो मुलुकलाई अन्तर्राष्ट्रिय रूपबाट र राष्ट्रिय के चाहिँ अन्तर्राष्ट्रिय दलालहरूले यो मुलुकलाई घेराबन्दी गरे। त्यो घेराबन्दी तोडेर यो मुलुकलाई निकास दिनको लागि यो मुलुक, यो नेकपा एमालेलाई शक्तिशाली, अघि मैले भने जस्तो भरपर्दो राष्ट्रिय शक्तिको रूपमा निर्माण गरेर अगाडि जानुपर्छ। त्यसको लागि चाहिँ हामीले मिसन 84, अब हाम्रो लक्ष्य भनेको 84, किनभने अहिले पनि हामी कोलिसन गभर्नमेन्टमा छौँ, माओवादीको नेतृत्व छ, 32 सिटको माओवादीले नेतृत्व गरेको छ, राजसभा हामीसँग छ, महत्त्वपूर्ण मन्त्रालय माओवादी राजसभाले लिएको छ, हामीले छोडेको मन्त्रालय लिएर सरकारमा सामेल छौँ। यो मुलुकको बाध्यता हो, किनभने यो मुलुकलाई अधोगतितिर लाने, यो मुलुकलाई तहस नहस बनाउने र चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको बीचमा चाहिँ शिर लगेर पाउमा चाहिँ राख्ने शक्तिले नेतृत्व गरेको हुँदा त्यो गठबन्धन जसरी पनि टुटाउनु थियो र त्यो गठबन्धन टुटाउनका लागि नेकपा एमाले जुन प्रयास, जुन खालको चाहिँ एउटा तागत प्रयोग गर्यो, त्यो गठबन्धन टुटिसकेको स्थितिमा चाहिँ नेकपा एमाले आफूलाई अत्यन्तै एउटा धेरै मान्छेहरूले भन्नु पनि हुन्थ्यो सरकार बनेको बेलामा एमाले जस्तो शक्ति सामान्य मन्त्रालय लिएर किन सरकारमा गएको होला, यो हाम्रो बाध्यता हो। किनभनेदेखि मुलुकलाई धेरै बिग्रिन दिनुभन्दा बरु कम चाहिँ क्षतिबाट मुलुकलाई केही समय अगाडि बढाउने, केही समय भने कति हो त भन्दा 84सम्म यही खालको चाहिँ परिणाम आइसक्यो, यसलाई हामीले बदल्न सक्दैनौँ अहिले तत्काल बिचमा। त्यसले गर्दाखेरि हामी मध्यावधिमा जान सक्ने स्थिति पनि छैन, 84 हामीले धकेल्नै पर्नेछ। त्यस कारणले गर्दाखेरि गठबन्धन टुटाइसकेपछि हामीले कमजोर भूमिकामा भए पनि हामी सरकारमा गएर मुलुकलाई धेरै बिग्रिन नदिन, आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा र चाहिँ एउटा भौतिक संरचनाको निर्माणको हिसाबले र चाहिँ स्वाधीनताका हिसाबले, राष्ट्रियताका हिसाबले, धेरै हिसाबले मुलुक तहस नहसको बाटोतिर जाँदै थियो। त्यो बाटोबाट रोक्नका लागि हामी कमजोर भएर पनि अहिले सरकारमा सामेल छौँ। हामीले भनेका छौँ 84 र 84मा हामीले हर हालतमा हर किसिमबाट यो वडा तपाईँले जित्नुपर्नेछ, यो महानगरपालिका तपाईँले जित्नुपर्नेछ र यो सङ्घ र प्रदेश यो क्षेत्रको तपाईँहरूले जित्नुपर्नेछ। त्यो ढङ्गले राजनीति गरेर अगाडि जाने र देशलाई आह्वान गरेको छ नेकपा एमालेको नेतृत्वले, एमाले पङ्क्तिलाई आह्वान गरेको छ। 84 हाम्रा लागि, यो मुलुकका लागि र समृद्धिको लागि र राष्ट्रियता जोगाउनको लागि महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ र हामीले त्यो ठाउँमा मुलुकलाई पुर्याउनु पर्नेछ। त्यसले गर्दाखेरि 84 भनेका छौँ र त्यो 84मा यो उपलब्धि हासिल गरेपछि हाम्रो अपुरो रहेको यो मुलुकलाई समाजवादतिर लानको निम्ति, समाजवादको यात्रामा हिँडाउनुको निमित्त हामीले समृद्ध नेपाल र सुखी नेपाली भनेर घोषणा पनि गरेका थियौँ। त्यो समाजवादको आधार हो, समाजवादको बाटो हो, समाजवाद उन्मुख कुराहरू तिनीहरू। त्यसले गर्दा यो मुलुकलाई समृद्ध बनाउने, यो मुलुकलाई नेपाली जनतालाई सुखी बनाउने र यो मुलुकको मुहार फेरेर जनताको चाहिँ दिनचर्यामा जीवन स्तरमा परिवर्तन ल्याउनको निम्ति नेकपा एमाले त्यो दिशातिर 84 पछि त्यो दिशातिर लगिदिन्छ, जुन हामीले 74 पछिको चुनावमा त्यो बाटोमा मुलुकलाई हिँडाउँदै थियौँ। त्यही बाटोमा हिँडेको डरले काङ्ग्रेस र माओवादीको अस्तित्व यो मुलुकबाट सकिन्छ र विशेष गरेर चाहिँ पराधीन यात्रामा हिँडाइरहेको नेपाललाई पराधीन हुन नदिनको लागि नेकपा एमालेको नेतृत्वले भारतसँग जुन खालको चाहिँ एउटा चुनौतीपूर्ण, त्यो चुनौतीपूर्ण फेरि लडाईँको लागि होइन, हाम्रो अस्तित्वको रक्षाका लागि, हाम्रो स्वाधीनता जोगाउनको लागि, हाम्रो सार्वभौम सत्ता जोगाउनका लागि र यो मुलुकलाई चाहिँ स्वाधीन मुलुक हो भनेर स्थापित गराउनका लागि चाहिँ भारतको दिल्लीको त्यो पराधीन बनाउने चाहिँ जुन महत्वाकांक्षा छ, जुन चलन छ, त्यसलाई तोड्नका निम्ति केपी कमरेडले केही कुरा बोल्नु हो र त्यसलाई चाहिँ केही देशभित्रका प्रतिक्रियावादी शक्तिहरू काङ्ग्रेस माओवादीले गलत अर्थमा लिए र जनतालाई भ्रम छरेर हामी स्वाधीन हुने आन्दोलनलाई बिचैमा तुहाउने काम गरियो। त्यही भएर त्यो हाम्रो यात्रा अहिले वास्तवमा लडखडाइरहेको छ। त्यो यात्रा हाम्रो चाहिँ स्थगन भएको छ। अब 84 पछि हामीले त्यो यात्रालाई अझ समृद्ध बनाएर यो मुलुकलाई अझ समृद्धको बाटोमा अगाडि लाने दायित्व हामीमा छ। त्यसले गर्दाखेरि नेपाली जनताले आश गरेका छन्, मेचीका जनताले, इलामका जनताले, बझाङका जनताले मेची महाकालीबाट नेकपा एमाले प्रति अहिले फेरि मुलुक फर्केको छ। यो फर्केको अवस्थामा जनताको आश भरोसा र चाहिँ म जनताको जुन विश्वास छ त्यसलाई हामीले अत्यन्तै राम्रोसँग पक्रिनु पर्नेछ र जनताको घर घर दैलो दैलोमा गएर यहाँहरू सबैले अत्यन्तै जाँगरका साथ हामीले कामका प्राथमिकतामा एक नम्बर प्राथमिकता अब 3 वर्ष पार्टी कामलाई दिएर तपाईँ हामी सबै एक भएर चाहिँ अगाडि हिँड्यौँ भनेदेखि यो मुलुकले 84मा चाहिँ एउटा छुट्टै गन्तव्य छुट्टै लक्ष्य पक्रिनेछ र यो मुलुक फेरिने बाटोमा, राष्ट्रियता जोगिने बाटोमा, समृद्ध नेपाल बन्ने बाटोमा यो मुलुक जान्छ। त्यसकै लागि नै यो वडा अधिवेशन अब यो निर्वाचित पद अध्यक्ष लगायत पदाधिकारी र सदस्यहरूले अबको चुनाव हाँक्ने स्थिति बन्छ। त्यसले गर्दाखेरि यो कमिटी अत्यन्तै सबल, शक्तिशाली र सबै जनताको, यो 22 नम्बरको जनताको भावना समेट्ने गरी सबै विपक्षीहरूको घर दैलोमा गएर विपक्षीहरूलाई समेत एमाले बाहेक अरूले यो मुलुकको नेतृत्व गर्न सक्दैन भन्ने कुरा वैचारिक, सैद्धान्तिक र साङ्गठनिक हिसाबले बुझाउँदै एमालेको सम्पूर्ण जनवर्गीय सङ्गठन र एमाले सिङ्गो पार्टीमा युवालाई युवा सङ्घमा, महिलालाई महिला सङ्घमा र चाहिँ विद्यार्थीलाई विद्यार्थी सङ्गठनमा गोलबन्द गरेर यहाँको आन्दोलन अत्यन्तै सशक्त रूपमा अगाडि बढाउन सकोस्, यिनै शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, लाल सलाम।